साथीहरू, अझ म चाहिँ मेरो कृषि फार्मतिर छु। यो चाहिँ 100%को बोका हो यो है। यो चाहिँ 100%को बोका, बोयर बोका हो यो, अस्ट्रेलियन बोयर बोका। अनि यिनीहरू चाहिँ यसमा पाठहरू है, मजाले फेरि यसरी छ मजाको पाठहरू। अनि यसरी चाहिँ घाँस चाहिँ मजाले यसरी खुवाइएको छ है। लगभग यो मेरो पाठाहरू चाहिँ बोकाहरू चाहिँ बिक्रीमा छ। यसबाट निस्केको यो बोकाहरू यिनीहरू है, सबै बोकाहरू लगभग लगभग यिनीहरू 15-17देखि लिएर 20 केजीसम्म, 10-12 केजीदेखि लिएर माथि चाहिँ छन्। अब अनि ठ्याक्कै क्वालिटीको बाख्राहरू निस्केका छन् यिनीहरू। अब यो माथिको त्यो पाठाहरू सेम यसको चाहिँ यसको बाउ चाहिँ निस्केको छ है। दामी दामी पाठाहरू छ होइन। यो चाहिँ बिक्रीमा छ साथीहरू, इच्छुक हुनेले सम्पर्क गर्नु होला। अनि तपाईँहरूलाई चाहियो भने यसको माउहरू पनि छ होइन। अनि अब ब्याउने माउहरू पनि छ। अनि यो चाहिँ एकदमै यो चाहिँ यसले चाहिँ मैले चाहिँ यसलाई यो पोहोर 55 केजीको थियो मैले ल्याउँदा, अब अहिले यो लगभग 110 केजीको भएको छ यो बोका है। अब यसो गरिकन यसो भनेको पाठेर छ। अब यसको उमेर चाहिँ 21 महिना भयो यसको उमेर है। 21 महिनाको छ यो बोका, 21 महिनाको। एकदम वेट यसको चाहिँ धेरै राम्रो वेट छ है। यो चाहिँ यो प्योर अस्ट्रेलियन हो यो चाहिँ एकदम नम्बर 1 हो है। यसको सिङबाट, यसको कानबाटै तपाईँ थाहा यसको ज्यानबाटै डबल ढाड छ चट्ट होइन। अनि यसको माउहरू चाहिँ यता छ साथीहरू, यसको पाठा यता छ है, यसको पाठाहरू। अनि ब्याउने माउहरू चाहिँ यता छ। यिनीहरू चाहिँ पुरै यिनीहरू चाहिँ ब्याउने माउहरू हुन्। यो चाहिँ ब्याउने छ, यिनीहरू सबै ब्याउने बिक्रीमा चाहिँ पाठाहरू है। यो यस्तो छ यतातिर। अब यिनीहरू सबै माउहरू, कोही लोकल छन्, कोही चाहिँ अब यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ घाँस भकारमा हालेको सबै बिक्रीमा छ, किन्नु सक्नुहुनेछ। म चाहिँ बाख्रा फार्म मेरो लगभग 100देखि माथि बाख्राहरू छ। तपाईँहरूलाई चाहियो भने म राम्रो राम्रो रोजहरू अझै बिक्री गर्न सक्छु। अनि सम्पर्क गर्नुहोला साथीहरू बाख्राहरू चाहिएमा। अनि यस्तो छ बाख्राहरू है साथीहरू, देखिहाल्नुभयो। अनि निकै यताभित्र कटेजमा पनि छ बाख्रा, यहाँनिर पनि उता पनि। अनि अब अहिले चाहिँ यो धानको सिजन हो। अब धान पनि लगभग लगभग पाक्न लाग्यो। रुद्राक्ष दाना हो यो, यो चाहिँ सातमुखे दाना, यो चाहिँ जन्मजात सातमुखे। अहिले रोपेको यो एक वर्ष भयो। अलिक मधेसमा त्यति साह्रो यो फर्साउँदैन पहाड जस्तो। यो चाहिँ नेभारा साथीहरू है। अनि यो चाहिँ नेभारा चाहिँ फल चाहिँ यसरी, तर मधेसमा चाहिँ फल फल्छ, त्यसको फल चाहिँ यस्तो छ, फल चाहिँ यस्तो छ, नेभाराको फल हो यो। तर फल त्यसको पाके पनि त्यति मिठो हुँदैन है, यो त्यति मिठो हुँदैन यो, यस्तो त्यति मिठो हुँदैन। अनि यो धान चाहिँ तपाईँहरूले देखाउनु भयो। अहिले धान चाहिँ यो बर्सातले गर्दाखेरि अलिकति ढलेको छ है। यो जिरा मसिनो धान हो, यो जिरा मसिनो टक्क फलेको पाक्ने बेला भयो। यता पनि मेरो घाँसहरू छ, यता पनि यो नेभाराको रुखहरू है। अनि यहाँ छ। अनि यो पुरै धानबारी छ, अब पाक्दैछ धानहरू। अनि यो चाहिँ यो स्याउको बोट हो। यो स्याउको बोट चाहिँ अब मधेसमा खै फल्छ भनेर एउटा लिएर 1000 रुपियाँमा लिएर किनेको, रोपेको, यस्तो भएको छ। फुलेको पनि थियो तर खेपेन। अनि यता धानहरू यसरी फलेको छ टन्नै देखिहाल्नु भयो। यो जिरा मसिनो धान हो, यो जिरा मसिनो धान हो। राम्रै मधेसमा राम्रै लाग्छ यो, एकदम अडिलो हुन्छ। अनि यता चाहिँ मेरो अब त्यो बर्राको घाँस हो है, राम्रो खन्छ। अनि यो चाहिँ पहाडबाट यो सुन्तला झारेको, सङ्घर्षबाट रोपेको सुन्तला, त्यति यो चाहिँ नहुँदो रहेछ है। बोटै यस्तो कस्तो कच्याक्राको भएर हुर्केको छ, खै फल्छ फल्दैन हेरौँ। अनि तर कागती चाहिँ प्रशस्ति फल्छ। यिनीहरू चाहिँ कागतीको बोट हो होइन। कागती चाहिँ प्रशस्ति मात्रामा फलेको छ। तपाईँहरूलाई कागती चाहिँ टन्नै अस्ति मैले फलेको अस्ति देखाएको तपाईँहरू देखाएको थिएँ। कागती यसरी फलेछ, टन्नै फलेछ चाहिँ कागतीहरू टन्नै छ यसरी पुरै पुरा कस्तो दामी दामी रहेछ कागतीको होइन। यसरी हातले निचोर्दाखेरि नै यसो गरेर नै यसरी रस आउँछ है। रस कस्तो दामी छ नि, भनेर खानु सकिन्छ यसलाई यसरी निचोरेर र मिठो छ। कागती चाहिँ पर्छ त्यो चाहिँदैन। धेरै बोटहरू मसँग अस्ति लपक्कै थियो, धेरै टिपेर खायो है, अलिक बेच्यो। अनि कागतीको बोटतिर अर्कै अतेरमा आइरहेको छु। यसरी कागतीको बोट त टन्नै फलेको छ, फल्न लागेको छ। अब त धेरै टिपिसक्यो, कस्तो कस्तो बोट छैन कागतीको, फेरि टन्नै फलहरू भित्रभित्र लागेको छ। त अहिले चाहिँ टन्नै थियो, अस्ति चाहिँ टिपिसक्यो। त्यो पनि बेचेर पनि टन्नै यसरी भित्रभित्र चाहिँ यसो गरेर भित्र यसो गरेर टन्नै छ कागती भित्रभित्र फलेको छ। अनि चाहिँ यो मधेसमा यसरी सुटुनी रोपेको छ, यसरी सुटुनी हो, मधेसमा यसरी सुटुनी हो रहेछ यसरी है। त्यो हेर्नु सुटुनीको यही मधेसमा कस्तो दामी सुटुनी। यो चाहिँ अवगढ हो, अवगढमा फल्नेवाला छ अब यहाँनिर होइन। अनि यो चाहिँ मेरो चाहिँ सब्जी बारी हो। यसरी सब्जी यसरी बोडीहरू ल्याएको छ। अब यो बोडीहरूमा फल्छ बिस्तारै यिनीहरू है। यसको प्रतीक्षा गरिरहेको छु मैले बोडी फल्नेवालामा। यसरी ल्याइएको छ अनि यसरी गरेको छ। अब भिडियो यति नै साथीहरू हेरिहाल्नुभयो। अब यो भिडियोलाई यस्तै छ साथीहरू। अब यो चुवाको बोटो निबरहरू यता बाँसहरू छन्, यसरी बाख्रा पालेको छ साथीहरू। यो खेतहरू पनि धानहरू फल्ने एकदम राम्रो फल हो यो। एकदम धानहरू यदि तपाईँहरूलाई यदि किन्ने खेती छ भने यो खेतहरू पनि बिक्रीमा छ। यिनीहरू छ नि, यस्तो राम्रो राम्रो है, सस्तो सस्तोमा मिल्दछ। ओके, खेतहरू अलिक बेच्ने योजनामा छु। हस्, यस्तो छ साथीहरू, ठिक छ, रमाइलो छ कृषक